म खुसीको कुरा यहाँहरूलाई सेयर गरौँ। म अलि अगाडि चाहिँ हाम्रो सस्टेनेबल टुरिज्मको एउटा प्रोजेक्ट एडीबीको प्रोजेक्ट लागू भएको छ, 7.5 अर्बको छ त्यो। त्यो मध्येमा चाहिँ एयरपोर्टदेखि लेक साइडसम्म जाने फास्ट ट्र्याकको कुरा छ, 85 क्षेत्रमा जाने 62 करोडको एउटा प्रोजेक्ट छ, 16 किलोमिटर बाटो र भन्ज्याङमा चाहिँ एउटा स्टडी सेन्टर बनाउने, हाम्रो शान्तिवन वाटिकालाई चाहिँ बोटानिकल गार्डन बनाउने, माथि केआइसिङ पुलमा चाहिँ सेती ब्रिजको होइन सेती गर्जको एउटा प्रोजेक्ट छ, पुरानो सम्पदा क्षेत्र छ, हाम्रो यहाँ 4 नम्बरको अध्यक्ष हुनुहुन्छ, पोखराको पुरानो पोखरा हो त्यो, त्यसलाई चाहिँ हेरिटेज साइट बनाउने, फिर्केको करिडोर, फिर्के मुद्दामा छ, अब अदालतले के भन्छ दुवैतिर त्यसको चाहिँ फिर्के करिडोरको व्यवस्थापन गर्ने लगायतका 9वटा प्रोजेक्ट छन्। त्यसैको साइनिङ सेरेमनीमा म त्यहाँ जाँदाखेरि ई मोबिलिटीको प्रोजेक्ट पनि थियो र त्यहाँ मलाई एउटा सेसनमा वक्ता पनि राखेको थियो। त्यसपछि त्यहाँ चाहिँ के कुरा आयो भने 2030सम्म एसडिजी गोल अनुसार चाहिँ अन बिहाफ अफ एडीबी संसारका 7वटा सहरहरू छानेर त्यहाँ ई मोबिलिटी प्रोजेक्ट गर्ने, लोनमा होइन, त्यो चाहिँ ग्रान्टमा गर्ने भन्ने रहेछ। त्यो मध्येमा एडिबीले छानेका सहरहरूमा साउथ एसिया, साउथ एसियामा नेपाल, नेपालभित्र पनि पोखरा छानिएको रहेछ। त्यसमा के लेखाएको छ भने ब्राकेटमा recently Pokhara has declare as a capital city of tourism so भनेर लेखाएको छ क्या। हामीले पोखरालाई पर्यटनको राजधानी बनाएको हुनाले e mobility project 100 million डलरको प्रोजेक्ट हो यो। अब नेपाल सरकारले त्यसलाई ग्रहण गरेर अगाडि बढाइदिने ड्युटी सरकारको हो, तर हामीले त्यो चाहिँ लोनमा होइन ग्रान्टमा पाउने भएको छौँ। त्यसले पनि हाम्रो सिङ्गो पोखराको यातायात क्षेत्र पब्लिक भेहिकललाई चाहिँ ई मोबिलिटीमा लैजाने इन्फ्रास्ट्रक्चर बनाइदिने होइन, 100 मिलियन डलर भनेको 13.5 अर्बको प्रोजेक्ट हो। यदि त्यो चाहिँ हामीले यहाँ ल्याउन सक्यौँ भने निर्णय त भएको छ, त्यसलाई अब अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयले त्यसलाई ग्रहण गरेर ल्याइदिनु पऱ्यो। भन्न खोजेको यस्ता पोजिटिभ खालको सूचकाङ्कहरू पनि पोखरालाई पर्यटनको राजधानी, यो चाहिँ अलिकता पर्यावरण वातावरण मैत्री बनाउने सन्दर्भमा हामी लाग्यौँ भने यसलाई हामी राम्रो गर्न सक्छौँ।